रुस र युक्रेन बीचको 3 वर्षदेखि जारी युद्धको अस्थायी अन्त्यका लागि तयार पारिएको सम्झौतालाई अब रुसले अड्को थापेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग युद्धविराम सम्झौताका लागि अमेरिका समक्ष दुई शर्त राखेका छन्। ती शर्त के हुन् भन्दा रिपोर्टरका अनुसार रुसले युक्रेनसँग युद्धविराम सम्झौतामा सहमत हुनुअघि आफ्ना दुई शर्तहरू पूरा गर्न चाहेको छ। उसको पहिलो शर्त युक्रेनलाई नेटोको सदस्य बन्नबाट रोक्नु हो। दोस्रो शर्त चाहिँ क्रिमिया र युक्रेनको अन्त्य 4 क्षेत्रमा रुसको कब्जालाई अन्तर्राष्ट्रिय मान्यता ल्याउनु हो। उहाँको भनाइअनुसार चाहिँ जस्तै रुसले चाहिँ युक्रेनलाई नेटो भने चाहिँ NATOलाई चाहिँ सदस्यबाट हट्ने, सदस्य बन्नबाट रोक्ने र दोस्रो शर्त चाहिँ क्रिमिया र युक्रेनका अन्य 4 क्षेत्रमा रुसको कब्जालाई अन्तर्राष्ट्रिय मान्यता दिलाउनु हो भने पुटिनले भनेका छन्। तर रुसले यी मागहरू अमेरिका र नेटो समक्ष पहिलो पनि धेरै पटक उठाएको हो। आफ्नो एक टुक्रा भूमि पनि रुसलाई दिन्न भनेर युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भन्दै आएका छन्। यस्तो जेलेन्स्कीले अब के गर्लान् भन्ने धेरै चासो भएको छ। जेलेन्स्की युद्ध विरामको पक्षमा छन्, तर पुटिनको अडान उनका लागि समस्या बन्ने देखिएको छ। यसअघि साउदी अरबमा युद्ध विरामको विषयमा युक्रेन र अमेरिका बीच सहमति भएको थियो। यसपछि अमेरिकाले रुसलाई 30 दिने युद्ध विरामको योजना पठायो, तर पुटिनको ढिला सुस्तीलाई ध्यानमा राख्दै राष्ट्रपति ट्रम्पले उनलाई स्पष्ट चेतावनी नै दिएका थिए। रुस युद्ध विराममा सहमत हुने आशा आफूले गरेको व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै ट्रम्पले भनेका थिए। अमेरिकी प्रतिनिधिहरूसँग रुस जान लागेको पनि उनले बताएका थिए। युक्रेनसँग रुसको 30 दिने युद्धविराम सम्झौता पुटिनलाई पठाइएको छ। रुसले युक्रेन विरुद्ध युद्ध जारी राख्यो भने गम्भीर परिणाम भोग्नुपर्ने भन्दै ट्रम्पले पुटिनलाई पहिले नै चेतावनी दिएको थियो। यसको आर्थिक परिणाम उसले भोग्नुपर्ने हुन्छ, यो रुसको लागि विनाशकारी हुने भन्दै ट्रम्पले आफ्नो उद्देश्य शान्ति ल्याउनु भएको भनेका थिए। यसअघि साउदी अरबको कुरामा अमेरिका र युक्रेनका प्रतिनिधिहरूबीच 30 दिनको युद्धविराममा सहमति भएको थियो। देश प्रदेश खबर समाचारका लागि सुशान्तको रिपोर्ट।